ल अहिले यो कालिका 8मा फुटबल भइरहेको छ। युवाहरूको सगुन विकास समाजद्वारा चाहिँ यो आयोजना गरेको फुटबल र अहिले क्वार्टर फाइनलको खेल भइरहेको छ नवकिरण फुटबल क्लब र थाङ्का फुटबल क्लबको। र यो निलो जर्सीमा नवकिरण फुटबल क्लब हुनुहुन्छ भने त्यो पहेँलोमा थाङ्का फुटबल क्लब रहेको छ। र अहिले दोस्रो हाफको खेल भइरहेको छ, जसमा नवकिरण फुटबल क्लबले 4 गोल हानिसकेको अवस्था छ। र अब यो दोस्रो हाफको गेममा अब कति गोल हान्छ त्यो हेर्न बाँकी नै छ। खेल एकदम प्रतिस्पर्धात्मक हुँदै गइरहेको अवस्था छ। नवकिरण फुटबल क्लबले नै खेलमा वर्चस्व जमाइरहेको अवस्था हामी देख्न सक्छौँ। यो पोस्टमा प्रहार पनि नवकिरण फुटबल क्लबबाट नै बढी भइरहेको अवस्था छ। थाङ्का फुटबल क्लबले अहिले मौका पाएको थियो, तैपनि गोलमा परिणत गर्न सकेन, ब्लक गरिदिएको छ नवकिरण फुटबल क्लबले। र अब अहिले नवकिरण फुटबल क्लब हुनुहुन्छ बलमा र बल अगाडि बढाउँदै ब्लक गरिदिएको छ थाङ्काले र फेरि पनि बल थाङ्का फुटबल क्लबको खेलाडीको खुट्टामा र कोसिस जारी नै छ गोल हान्ने। कोसिस राम्रै गरिरहे तापनि फुटबललाई उहाँहरूले अन्तिम रूप दिन सक्नुभएको छैन र फेरि पनि नवकिरण फुटबल क्लब नै बल खोज्न सफल भएको छ। नवकिरण फुटबल क्लबले गोल हान्ने मौका पाएको थियो तर मिस्टेक गरेको छ, जसले गर्दाखेरि बल अहिले अलि बाहिर बाहिर लानु परेको अवस्था छ र अझै कोसिसमा छ। नवकिरणको प्रहारलाई रोकिदिएको छ गोलकिपरले। अहिले बल फेरि थाङ्का युवा क्लबकै खेलाडीको खुट्टामा छ। उहाँहरूले अब यो बललाई गोलमा परिणत गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्दा भन्दै बल बाहिरिएको छ। फेरि पनि थाङ्का फुटबल क्लबका खेलाडीहरू खुट्टामा बल, त्यसलाई गोलमा परिणत गर्ने प्रयास हुँदाहुँदै पनि बल बाहिरिएको छ। कर्नर पाएको छ थाङ्का युवा फुटबल क्लबका खेलाडीहरूले। कोसिस गरेको थियो, अझै पनि कोसिस जारी नै छ, तर गोलकिपरले रोकिदिएको छ। अब फेरि नवकिरण फुटबल क्लबको खेलाडीको खुट्टामा बल, अगाडि बढाउँदैछन् उनीहरू, त्यसलाई सही दिशामा लाने कोसिस गरिरहेका छन्। ब्लक गरिदिएको छ थाङ्का युवा क्लबका खेलाडीले। आहा, कति राम्रो सेभ, प्रहार पनि त्यस्तै राम्रो थियो र किपरले सेभ पनि त्यस्तै राम्रोसँग गरेको छ। अब कर्नर प्रहार गर्ने मौका पाएको छ नवकिरण फुटबल क्लबले। यसलाई अब गोलमा परिणत गर्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी नै छ। किपरले फेरि पनि फर्काइदिएको छ बल। फेरि पनि नवकिरण फुटबल क्लबका खेलाडीको खुट्टामा बल। ओहो, फेरि पनि राम्रो प्रहार थियो र किपरले फेरि पनि सेभ गर्न सफल भएको छ र फेरि पनि कर्नर पाएको छ नवकिरण फुटबल क्लबले। अहिले थाङ्का फुटबल क्लबको खेलाडीले बल पाउँदा पाउँदा गोल हान्ने प्रयास थियो तर बाहिरिएको छ बल। फेरि पनि थाङ्का फुटबल क्लबको खेलाडीको खुट्टामा बल उनीहरू अगाडि बढाइरहेका छन्, त्यसलाई सही दिशा दिने प्रयासमा छन् तर नवकिरण फुटबल क्लबका खेलाडीहरूले फेरि पनि बललाई उल्टाइदिएको थियो। फेरि थाङ्का युवा क्लबको खेलाडीको खुट्टामा बल र यहाँ फल भएको छ र यो फ्री किक प्रहार गर्दैछन् थाङ्का युवा क्लबका खेलाडीले। हेरौँ यसलाई कतिको राम्रो दिशा दिन सक्छ, यसलाई गोलमा परिणत गर्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। बारमा लागेर फेरि पनि बल बाहिरिएको छ तर पनि बल अझै पनि थाङ्का युवा क्लबकै खेलाडीको खुट्टामा। कोसिस गर्दैछन् उनीहरूले गोल हान्ने तर पनि सकेका छैनन् अहिलेसम्म। बल फेरि नवकिरण फुटबल क्लबको खेलाडीको खुट्टामा। हेर्दैछन् साथीहरूलाई। बल बाहिरिएको छ, कर्नर पाएको छ नवकिरण फुटबल क्लबले। बाहिरिएको छ, सही दिशा दिन नसकेको कारणले गर्दाखेरि बल बाहिरिएको छ। फेरि पनि नवकिरण फुटबल क्लबका खेलाडीहरू बलमा। कर्नर प्रहार गर्ने मौका पाएको छ नवकिरण युवा क्लबका खेलाडीहरू। अब हेरौँ यसलाई गोलमा परिणत गर्न सक्छ कि सक्दैन भनेर मिलाउँदैछ। थाङ्का युवा क्लबको खेलाडीको खुट्टामा बल, अब राम्रो चान्स तर त्यो चान्सलाई सदुपयोग गर्न सकेन। अहिले फेरि थाङ्का युवा क्लब खेलाडीहरूको खुट्टामा बल। त्यसलाई गोलमा परिणत गर्ने प्रयासमा छन् उनीहरू तर प्रयास असफल भइरहेको छ। अझै पनि राम्रो बल पाएको छ, त्यसलाई कन्भर्ट गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू हो। र किपरले राम्रो सेभ गरिदिएको छ, बचाउ गरेको छ। अब फेरि नवकिरण फुटबल क्लब खेलाडीको खुट्टामा बल। ओ राम्रो सेभ। नवकिरण युवा क्लबले नै वर्चस्व जमाइरहेको अवस्था। नवकिरण ल, नवकिरण युवा क्लबको डिफेन्डरले बललाई फेरि पनि फर्काइदिएको छ। अहिले फेरि नवकिरण युवा क्लबकै खेलाडीको खुट्टामा बल छ। उनीहरू अझै पनि प्रयासरत छन् र यसलाई अब गोलमा कन्भर्ट गर्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरू हेर्न बाँकी नै छ। अहिले फेरि थाङ्का युवा क्लबको खेलाडीको खुट्टामा बल थ्रो भएको छ। नवकिरण युवा क्लबले खोसिदिएको छ। फेरि पनि थाङ्का युवा क्लब खेलाडीको खुट्टामा बल प्रहार गर्ने प्रयासमा थियो तर प्रहार गरेन। पास खेल्दैछन् उनीहरूले, यसलाई गोलमा परिणत गर्ने कोसिस गरिरहेका छन्। हान्यो तर यो प्रहारलाई फेरि पनि गोलकिपरले फर्काइदिएको छ। अझै पनि थाङ्का युवा क्लबको खेलाडीको खुट्टामा बल, उनीहरूले गोलमा परिणत पनि गर्न सकेका छैनन्। प्रयासरत छन् अझै पनि उनीहरू गोलमा परिणत गर्नको लागि। प्रहार गरे तर पाइदिएको छ। अब फेरि बल नवकिरण युवा क्लबका खेलाडीको खुट्टामा। एकदम राम्रो बल पाएको छ। राम्रो सेभ गरिदिएको छन् थाङ्का युवा क्लबको डिफेन्डरले। कर्नर प्राप्त गरेको छ नवकिरण युवा क्लब। अब प्रयास गोलमा परिणत भएको छ। यो सँगै नवकिरण युवा क्लबले 5 गोल हानिसकेको छ। चिच्याउँदैछन् नवकिरण युवा क्लब सपोर्टरहरू।